नमस्कार। आज हामी कुरा गर्दैछौँ अमर न्यौपानेको एउटा एकदमै मार्मिक उपन्यास सेतो धरतीको बारेमा। यो एउटा यस्तो कथा हो जहाँ एक कलिलो बालिकाको संसारलाई एउटा परम्पराले कसरी सधैँका लागि बदलिदिन्छ भनेर देखाइएको छ। आउनुहोस्, कथाको सुरुवात यही वाक्यबाट गरौँ। यो आवाज हो उपन्यासकी मुख्य पात्र ताराको। यो एउटा सानो वाक्यले नै जीवनको सबैभन्दा सामान्य कुरालाई पनि कति गहिरो बनाइदिन्छ भन्ने संकेत गर्छ।
ल, कथा सुरु हुन्छ ताराबाट। उनको नाम तारा किन राखियो भन्दा किनभने उनी ताराहरूकै उज्यालोमा जन्मिने रे। उनको बाल्यकाल एकदमै सरल थियो, मायाले भरिएको, जहाँ डर र चिन्ताको कुनै ठाउँ नै थिएन।
सोच्नुहोस् त, एउटा सानो बच्चाको संसार कत्रो हुन्छ होला। ताराको लागि उनको संसार जम्मा यिनै चारवटा कुरामा अटाएको थियो। बुवाको पिठ्यौँ उनका लागि संसारकै सबैभन्दा सुरक्षित ठाउँ, अनि आमा र हजुरबाको काख र हजुरआमाले पकाउनु भएको तातो रोटी।
अनि अरू बच्चाहरू जस्तै तारा पनि आफ्ना साथीहरूसँग खेल्थिन्। उनीहरूको खेल पनि कस्तो भने माटोको डल्लाले घर बनाउने अनि ख्यालख्यालमै बिहे गर्ने, जुन उनीहरूको लागि एउटा रमाइलो बाहेक केही थिएन। अब यो स्लाइडले चाहिँ आउन लागेको घटनाको एउटा संकेत दिन्छ। एकातिर हेर्नुहोस् त, बच्चाको निर्दोष खेल छ जुन साँझ परेपछि सकिन्छ, अनि अर्कोतिर उनले सामना गर्न लागेको कठोर वास्तविकता छ जुन कहिल्यै नसकिने यात्रा बन्न पुग्छ।
अब कथाले एउटा यस्तो मोड लिन्छ जहाँबाट ताराको संसार बिस्तारै बदल्ने थाल्छ। उनको घरमा एउटा रहस्यमयी भव्य समारोहको आयोजना हुन्छ, जसलाई घरको ठूलो पूजा भनिएको थियो।
एक दिन अचानक उनलाई र उनकी बहिनीलाई नयाँ लुगा लगाइदिइन्छ। त्यो पनि कस्तो भने चाडपर्वमा मात्र लगाउने खालको। अनि उनको मनमा एउटा प्रश्न खेल्छ, आमा, आज के हो र? हामीले किन नयाँ लुगा लगाएको?
त्यो दिन उनको लागि कति अनौठो थियो होला है। पहिले त सुन्दर नयाँ लुगा लगाइयो अनि घरमा नचिनेका मान्छेहरू आए। आमा बुवा खुसी पनि देखिनुहुन्थ्यो, तर आँखामा आँसु पनि थियो। उनले केही बुझ्न सकिनन्।
अनि जब उनलाई एउटा नचिनेको केटाको छेउमा बस्न लगाइयो, उनको कलिलो मनमा एउटा प्रश्न आयो, यो सब भगवानको लागि हो भने कतै यही केटो भगवान त होइन? सोच्नुहोस् त, उनलाई त्यो समारोहको वास्तविकताबारे कतिसम्म थाहा थिएन।
रात ढल्दै गयो। मन्त्र, सङ्गीत सबै एक आपसमा मिसियो अनि थकित तारा आमाको काखमा निदाइन्। उनको लागि त्यो पुरै रात एउटा नबुझिने सपना जस्तै भयो।
अब त्यो समारोहको भोलिपल्ट बिहान तारालाई भनिन्छ कि उनी एउटा यात्रामा जाँदैछिन्, तर कहाँ, किन, उनलाई केही थाहा छैन।
उनकी आमा आँखाभरि आँसु लिएर उनलाई डोलीमा राख्छिन् र भन्छिन्, हामी मन्दिर जाने हो नानी, म तिम्रो पछि पछि आउँछु है।
अनि ताराले पत्याइन्। किन नपत्याउन्? उनका आमा बुवाले उनलाई कहिल्यै झुटो बोल्नु भएको थिएन। यही विश्वास कथाको सबैभन्दा दुखद पक्ष बन्न पुग्छ।
यात्रा लामो थियो। डोलीको हल्लाइसँगै उनी निदाउँछिन्। पहिलो पटक परिवारबाट टाढा, अपरिचित मान्छेहरूले उनलाई कहाँ लगिरहेका थिए, उनलाई केही थाहा थिएन।
र अब कथाको त्यो क्षण आउँछ जहाँ सबै रहस्यको पर्दा उग्रिन्छ। तर जब डोली रोकियो, उनले जे देखिन् त्यो मन्दिर थिएन। त्यो त एउटा सामान्य अपरिचित घर मात्र थियो। उनको आशा र वास्तविकता बीचको भिन्नताले उनलाई छस्कायो।
र त्यही बेला उनकी सानीमाको एउटै वाक्यले उनको पुरै संसार हल्लाइदिन्छ। तिम्रो बिहे भयो नानी। त्यो पूजा, त्यो यात्रा, त्यो सब उनको बिहे थियो।
अनि उनको मनमा सबैभन्दा ठूलो चोट केले पर्यो होला? बिहेले भन्दा पनि त्यो धोकाले। मेरा आमा बुवा, जसले कहिले ढाँट्नुहुन्न थियो, उहाँहरूले मलाई ढाँट्नुभयो। उनको विश्वासको जग नै भत्कियो।
त्यो एकै क्षणमा ताराको जीवनको परिभाषा नै बदलियो। अब उनको लागि नयाँ नियमहरू थिए, एउटा नयाँ परिचय थियो जुन उनले जीवनभर बोक्नुपर्ने थियो।
यो परिवर्तन कति निर्मम थियो भन्ने कुरा यहाँ हेरौँ। पहिले आफ्नो घरमा उनी स्वतन्त्र खेल्न सक्थिन्, हाँस्न सक्थिन्। उनी छोरी थिइन्, तर अब यो नयाँ घरमा उनले खेल्नु हुँदैन, हाँस्दा मुख छोप्नुपर्छ, किनकि अब उनी छोरी होइन, बुहारी भइन्।
अनि उनलाई नयाँ सिद्धान्तहरू सिकाइयो। यो हेर्नुहोस् त, तिम्रो श्रीमान तिम्रो भगवान, उनीहरूको खुसी नै तिम्रो खुसी, भाले बाँच्नु अघि उठ्नु, खुलेर हाँस्नु हुँदैन। यी नियम मात्र थिएनन्, यो त उनको पहिचान मेटाउने एउटा तरिका थियो।
अन्त्यमा उपन्यासले एउटा गम्भीर प्रश्न छोड्छ। जब केटाकेटीहरू ठूलो भएको अभिनय गर्छन्, त्यो त खेल हुन्छ। तर जब ठूला मान्छेहरू नै केटाकेटीको जिन्दगीसँग खेल्छन्, त्यसलाई के भन्ने?